सधैँभरि त्यसको सम्मान गर्नुपर्छ। बाँकी रह्यो नेतृत्व, म माओवादी भन्छु, यिनी आपराधिक नियत थियो भन्ने कुरो म तपाईँलाई दुई तिन चाहिँ उस कुराबाट म बुझाउँछु। पहिलो कुरो, यिनले 52 सालमा युद्ध सुरु गरे जनवादको नाममा। अब एकैचोटि म 4-5 वर्ष लड्यो भयो, यिनको अलिकति शक्ति सञ्चय भयो होइन, त्यहाँ त मान्छेले बलिदान दियो नि, पुलिसबाट अलिकति हात हतियार पनि खोसे, शक्ति सञ्चय भयो। अनि चाहिँ विदेशीले के गर्यो भन्छ भने यिनीहरू एउटा पावर बने भन्ने चाहिँ तपाईँको उनले अब चाहिँ हिसाब निकालेपछि होइन, अनुमान हिसाब किताब सबै गरेर लगाइसकेपछि उनीहरूले 57 सालमा राष्ट्रिय सम्मेलन गराए, दोस्रो इन्डियामा गराए, पन्जाबमा गराए होइन, भटिन्डामा त्यत्रो सहरमा यिनको देश विदेशबाट गएका होइन सारा मान्छेको त्यत्रो राष्ट्रिय सम्मेलन भयो, एक हप्ता भयो।
अनुमान लगाइसक्यो।
अनि त्यो राष्ट्रिय सम्मेलनमा एउटा निर्णय भएको छ, गोलमेज सम्मेलन अन्तरिम सरकार। त्यही सम्मेलनले नौलो जनवादको बाटो छोडिसकेको थियो होइन। गोलमेज सम्मेलन अन्तरिम सरकार भने त यो व्यवस्थामा आउने हो। अब यहाँ अब यिनीसँग बार्गेन गरेर गोलमेज सम्मेलन गर्ने कुरा आयो होइन, त्यो त क्रान्तिको बाटो त थिएन नि,
त्यो त विसर्जनको बाटो थियो,
त्यो अब विसर्जनको खेल त्यहाँ सुरु भयो होइन। त्यो कुरो त यिनले बुझ्नु पर्थ्यो नि, जो बसेको थिए यिनले त बुझ्नु पर्थ्यो होइन।
त्यति बेला पनि बुझेन।
गोलमेज सम्मेलन र अन्तरिम सरकारको कुरा गर्दाखेरि संविधान सभाको कुरो उठाउँदाखेरि पनि नबुझ्ने होइन, उनले बाटो 57 सालमा ब्रेक गर्थे। अब नौलो जनवादको च्याप्टर बन्द भयो। अनि त्यहीसँग जोडिएको अर्को एउटा निर्णय छ। अब किन राज्य पनि त्यही विदेशीको हातमा छ, माओवादी पनि त्यही विदेशीको हातमा छ होइन, उसलाई त गाह्रो त भएन नि, अब अगाडि बढाउनु त गाह्रो त भएन, हातमा राज्य संसदवादी छ, सेना छ।
एउटा हातमा माओवादी, अर्को हातमा राज्य,
अब त्यसपछि दरबार हान्ने योजना बन्यो। त्यही दरबार हान्ने योजना बनेको 2.5-3 महिना अगाडि माओवादीको सम्मेलन गराएको छ र त्यहाँ जनमुक्ति सेना गठन गर्ने निर्णय गरेको छ। तपाईँ अहिले पनि माओवादीलाई सोध्नुहोस्, 58 सालको भदौ महिनासम्म माओवादीको जनमुक्ति सेना छैन। निर्णय 57को फागुन 1 गतेको सम्मेलन सक्यो, त्यही सम्मेलनले गर्यो। अब मान्छे आए, देशभरि पुगे, आफ्ना ठाउँमा पुगे, त्यहाँ जानु पर्यो, फेरि खबर गर्नु पर्यो, मान्छे हेर्नु पर्यो, फर्मेसनमा लाग्नु पर्यो होइन, सारा गर्दाखेरि त 5-7 महिना त लाग्छ। भदौ महिनासम्म माओवादीको जनमुक्ति सेनाको एउटा स्वरूप बनिसकेको छैन, भदौबाट सुरु भएको छ। तर मङ्सिर 8 गते कत्रा ब्यारेक हाने यिनले, दाङको ब्यारेक, घोराई बजार, कुनै पनि अफिस बाँकी रहेन, ट्राफिक, सिडिओ कार्यालय, प्रहरी कार्यालय, ब्यारेक सबै स्वाहा पारे, ब्याङ्क सबै सिद्ध्याए होइन। सोलुको ब्यारेक खाने सफलतापूर्वक। मैले भन्न खोजेको 57 सालको अन्तिममा जनमुक्ति सेना बनाउने निर्णय गरेका छ। अब भदौसम्म सेना छैन होइन, मङ्सिरमा त्यत्रो ब्यारेक खाने हो, त्यही हो होइन।
त्यो कसरी सम्भव भयो?
सबै एउटैको हातमा भए सम्भव हुन्छ नि। सेनाले बाटो खोलिदिएछ, तयारी गरिदिएछ, उनलाई पस्न बाटो खोलिदिएछ, किन सेना त्यही विदेशीले चलाएको छ। यिनीसँग त के थिएन, सेना पनि थिएन, 303 केही दर्जन पुलिससँग खोजिरहेको बन्दुक थिए होइन, केही पनि थिएन। तर यत्रो ब्यारेक, सयौँ वर्षदेखिको पेसेवर सेना, त्यत्रो तारबार छ, बङ्कर छन्, सुरुङ छन्, सेन्ट्री छन्, सारा चिज छन्, त्यत्रो हतियार छ, कसरी कब्जा गर्यो माओवादी?
अब यहीँनिर तर्क के गर्छन् भने माओवादीले सेना हान्छ भन्ने सेनालाई हेक्का पनि थिएन, सेना र माओवादीको दुश्मनी पनि थिएन, उसले चाहिँ सुत्या बेला झुक्काएर उनीहरू छापामार शैलीमा आक्रमण गरे भनेर उनीहरू तर्क गरे।
कसरी? होइन, बिल्कुल झुट, होइन, कस्तो सेनालाई नहानिकन चाहिँ कहीँ क्रान्ति हुन्छ, त्यो पागलले गर्ने कुरा हो। त्यो सेनालाई कुनै पनि देशको सेनै नछोइकन कहीँ क्रान्ति हुन्छ अनि माओवादीले हान्छ भने चाहिँ अनुमान थिएन भनेर बकवास गरेर हुन्छ? सबै मिलेको हो, विदेशीले सबै मिलायो होइन। सेनाले चाहिँ भित्रका सबै नक्सा माओवादीलाई पास गर्ने, अनि त्यो दिन चाहिँ जर्नल छुट्टी लिएर बस्ने, सिपाही मात्रै मराउने माओवादीको हातबाट, अनि सेन्ट्री कहाँ बस्छ, हतियार स्टोर कहाँ छ, बङ्कर कहाँ छ होइन। अनि यो सबै चाहिँ नक्सा र सूचनासहित माओवादीलाई पठाएन सेनाले, त्यसरी हमला गराएको होइन होइन। अनि त्यसपछि तपाईँ भन्नुहोस् न, सेनालाई हमला गरिसकेपछि अनि 58 पछि के हो अरे तपाईँको के अरे चाहिँ माथि सरकारले यिनीले जसले आतङ्कवादी भने यिनीले चाहिँ तपाईँको पुलिसहरूलाई सबै फर्क्यो भनेर सदरमुकाम सबैलाई फर्काएर सारा जिल्ला खाली गरिदिएर जनसरकार बनाउने वातावरण यही सरकारले बनाएन राज्यले। यो त सबै मिलाएको कुरो हो नि। पुलिस किन फर्काए यिनीहरूले? त्यो त माओवादीलाई त इलाका चाहिँ कब्जा गर्नु बाटो खोलिदिएको हो त्यो त होइन। अब सेना ब्यारेक भयो, सेना चाहिँ आफ्नो ठाउँबाट बाहिर ननिस्किने, भएका पुलिस सबै फर्काइदिने, अनि चाहिँ त्यो के त भन्छ माओवादीलाई थेग्न नसक्ने खालको शक्ति देखाउने, र अब चाहिँ जस्तो माओवादीलाई मियो बनाएर जानु पर्यो नि त, अब अगाडि बार्गेनिङ टुल्स त माओवादी हो, त्यसको निम्ति सबै वातावरण बनाए। मैले भने माओवादीको राष्ट्रिय सम्मेलन जनमुक्ति सेना बनाउने निर्णय कुन बेला भन्छ भने दरबार हत्याकाण्डभन्दा केही महिना अगाडि भयो। किन दरबार वीरेन्द्रको परिवार मार्ने योजना बनिसकेको थियो, मारिसकेपछि एउटा ठुलो भ्याकुम आउँदै थियो, किन राज्यको शक्ति केन्द्र ढल्दै थियो। मैले अघि नै भने नि शक्ति केन्द्र ढल्दै थियो, ढलिसकेपछि रोक्ने चिज केही पनि रहन्थेन अब, होइन। अब देश बेलगाम चाहिँ तपाईँको द्वन्द्वमा जाने बाटो थियो, छेक्ने चिज केही पनि रहेन। अब छेक्ने चिज रहेपछि माओवादीले प्लेयर बनाउनु पर्यो। छेक्ने तगारो नभएपछि अथवा मिलाउने कुनै चाहिँ अब माओवादी त बेलगाम चाहिँ तपाईँको एउटा चाहिँ अगाडि बढ्ने भयो, प्लेयर बनाउनु पर्यो। अब सेना आफ्नो हातमा छ, संसदवादी आफ्नो हातमा छ, होइन। अनि त्यसपछि के भयो भन्छ भने अनि चाहिँ तपाईँको सेनामा ब्यारेकमा हानेको नाटक गर्नुको निम्ति दरबार साफ पारिदिए, सेना गठन गर्ने निर्णय गराए, होइन। अनि चाहिँ ब्यारेक सेनासँग लडाइँ सुरु भयो, बाहिर चाहिँ सबै खोज्ने सुरु भयो।
सेनाका हतियार जति सबै खोज्ने।
खेल कहाँ थियो त भन्छ भने गोलमेज सम्मेलन अन्तरिम सरकार। अब माओवादी त मुभ त यहाँ गरिरहेको थियो, त्यसको निम्ति उसलाई उसको शक्ति त देखाउनु पर्यो। यहाँ दबाब सिर्जना गरेर त बाहिर त लोकाचारको निम्ति ठुलो माओवादीको प्रेसर त देखाउनु पर्यो बाहिर, होइन। नत्र भने अब यो मिसनमा ल्याउने कसरी? त्यसको निम्ति राजनीतिक रूपमा गोलमेज सम्मेलन अन्तरिम सरकार, फौजी रूपमा जनमुक्ति सेनाको निर्णय, होइन, यता षड्यन्त्र दरबारको सफाया, यो सबै सुन्नुहोस्, यो भयो।
अब यो
म भन्छु दोस्रो च्याप्टर माओवादीको खेल। अनि चाहिँ 58 सालपछि अब यिनको ऊ भयो, त्यसपछि यिनको वार्ताको नाटक सुरु भयो, होइन।
अब सेफ ल्यान्डिङ गराउनु थियो नि, दरबार सकिसक्यो,
सेफ ल्यान्डिङ वार्ताको दरबार सकियो, वार्ता सुरु भयो। अब वार्ता सुरु भएपछि यिनले गोलमेज सम्मेलनभन्दा अगाडि फड्को हानेर अर्को एउटा निर्णय गरे 60 सालमा 21औँ शताब्दीको जनवाद, होइन। त्यो ठ्याक्कै एमालेको बहुदलीय जनवाद हो। भनेपछि उनीहरू 21औँ शताब्दीको त्यो त विशेषण फुलबुट्टा मात्रै हो। एमाले बहुदलीय जनवाद भन्यो नि, बहुदलीय जनवाद भनेर बहुदलीय प्रजातन्त्र भने त एउटै हो। अब मल्टी पार्टी डेमोक्रेसी होइन, होइन, दुवैको नाम मल्टी पार्टी डेमोक्रेसी।
बहुदलीय जनवाद भनेर काङ्ग्रेसको समाजवाद त उस्तै छ त, डेमोक्रेसी
अब प्रजातन्त्र भन्ने एमाले लाज लाग्यो, जनवाद भन्ने कुरो त्यति हो, होइन। अब यिनको खेल त्यही 21औँ शताब्दी। अब बहुदलीय जनवाद एमाले भनिदियो, जनवाद उसले शब्द लगिदियो, होइन।
शब्दका बुट्टा भरेर जनतामा भ्रम छर्यो।
अनि चाहिँ यसले चाहिँ के भन्यो 21औँ शताब्दीको जनवाद। त्यो भनेको के हो थाहा छैन, यही मल्टी पार्टी डेमोक्रेसी। 60 सालमा अर्को एउटा आधार बनाए यिनले। अब ल्यान्डिङमा जाने अर्को एउटा आधार बनाए। अनि त्यही आधारमा के भयो भन्छ भने 62 सालमा यिनको चुनमाङ बैठक भयो, होइन। त्यही लाइन अनुसार 62। अब यिनले चरणबद्ध रूपमा जो चाहिँ तपाईँको नीतिगत परिवर्तन गर्दै आछन् नि, यसले पनि यिनीहरूलाई स्टेप बाई स्टेप विदेशीले मिसनमा प्रयोग गरिरहेछ भन्ने यसैबाट पनि देखाउँछ। किन क्रान्तिमा लागेको मान्छे बहुत के अरे 21औँ शताब्दी जनवाद गोलमेज सम्मेलन गर्छ, जबकि शपथ खाँदाखेरि क्रान्ति सम्पन्न नहुँदासम्म हतियार बिसाउने, होइन, अपराध कुनै पनि हालतमा गरिने छैन भनी शपथ खुवाछन् यिनले। त्यो शपथपत्रै छ बाहिर, 7 बुँदे शपथपत्र, कुनै पनि हालतमा हतियार चाहिँ छोडिने छैन, हतियार राखिने छैन भनेर शपथ खुवाएका छन् मान्छेलाई लडाउन, उनको रगत प्रयोग गर्नुको निम्ति। यो सबै चिजले अनि त्यो मात्रै होइन, अनि चाहिँ भयो के भन्छ भने अन्तिममा अब ठ्याक्कै सरेन्डर गर्ने के त? मैले चरणका मात्रै भन्दैछु है। एउटा 57 सालको गोलमेज सम्मेलन अन्तरिम सरकार, 60 सालको 21औँ शताब्दीको जनवाद, अब म तपाईँ 61 सालमा आउँछु। 61 सालको दोस्रो खारा आक्रमण, होइन, अन्तिम हो त्यो माओवादीको अन्तिम चैत्रमा जो भयो त्यो खारा आक्रमण प्रचण्डको स्पेसल व्यक्तिगत योजनामा बन्या आक्रमण हो। किन त्यहाँ लगेर माओवादीलाई सिधाइदिनु थियो उसलाई, होइन। प्रचण्ड बाबुरामको योजना के भने खारामा लगेर सबै सिधाइदिने र अब चाहिँ हामीले बाटो बदलेनौँ भने कोही पनि बाँच्दैनौँ भन्ने एउटा चाहिँ आतङ्क खडा गर्ने। र खारामा माओवादीको सबैभन्दा ठुलो नोक्सानी भयो, होइन। त्यहाँ असहयोग पनि भयो भित्रैबाट, त्यहाँ फसाउनुको निम्ति असहयोग पनि भएको छ। यो लामो चिजमा पछि जाउँला। एउटा पक्षले बिल्कुलै असहयोग गरेर झन्डै 500-600 सङ्ख्यामा माओवादी निर्दोष मान्छे मारिदिए त्यहाँ। अनि त्यसैले आधार बनाएर प्रचण्डले ल अमेरिकन साम्राज्यवादले हामीलाई घेराबन्दी गर्यो, अब सबै सिद्ध्याउँछ, अब यिनलाई छलेर चाहिँ तपाईँको क्रान्तिको अलिकति स्वरूप बदल्ने, बाटो बदल्ने भनेर चाहिँ यिनले निर्णय गरे। सुन्नुहोस् है, खारापछि निर्णय गरेर बाबुरामले के प्रचण्डले के गरे भन्छ भने यिनी दुईवटा सल्लाह हेरेर त्यो बेला बाबुरामले कारवाही गरेका थिए यिनीहरूले,
त्यो कारवाही गरेका बाबुरामसँग प्रचण्डको त्यो सल्लाह कसरी मिल्यो त्यो चाहिँ अचम्म छ क्या त्यहाँनिर।
होइन, कारवाही गरेका थियो। कारवाही यस्तो हो, मैले भने नि यिनको मेलमिलाप किन कहिले भन्छ भने पार्टी कब्जा कसले गर्ने भन्ने लडाइँ इन्डियन र पश्चिमाहरूको सधैँभरि भयो, यिनको झगडा त्यही हो।
त्यो झगडामा चाहिँ बाबुरामको अन्तिम उत्कर्षमा गइसकेपछि बाबुरामले लोकतान्त्रिक गणतन्त्र जो अहिले भन्छ भने यो प्रस्ताव बाबुरामले पार्टीमा ल्याएको हो होइन। 61 सालको फुन्टीमान बैठकमा त्यो प्रस्ताव त्यही प्रस्ताव राख्यो भनेर बाबुराम कारवाहीमा परे, त्यसलाई दक्षिणपन्थी भनेर। त्यो लोकतान्त्रिक गणतन्त्र भने संसदवादीसँग मिलेर जाने भने हो, त्यो इन्डियन लाइन भयो होइन। अर्को चाहिँ यिनको लाइन चाहिँ यिनले बाहिर चाहिँ बेकुफ बनाउन दरबारसँग कार्यकर्ता भन्थे, तर त्यो भने सेनासँग मिलेर चाहिँ जाने, सत्ता हत्याउने भनी त्यो पश्चिमा लाइनमा प्रचण्ड थियो, लडाइँ त्यति थियो।
ए प्रचण्ड चाहिँ सेनासँग मिलेर सत्ता हत्याउने, बाबुराम चाहिँ भारतसँग मिलेर लोकतान्त्रिक
हो हो, संसदवादीसँग मिलेर इन्डियनको लाइनमा चाहिँ यो विसर्जन गर्ने भने हो, त्यसलाई दक्षिणपन्थी आरोप लगाए यिनले।
मिल्ने, त्यसकारण बाबुराम कारबाहीमा परेका थिए।
लोकतान्त्रिक गणतन्त्र भारत प्रस्ताव लाए, त्यो नाराले दक्षिणपन्थी भने।
भारत परस्त भनेरै आरोप लाग्यो नि भित्रै
तर के भन्छ भने इन्डियाले घेरिदियो होइन। त्यो बाबुराम कारवाही पर्ने बित्तिकै इन्डियनहरूले घेरिदिए, जस्तो ठाउँ ठाउँमा यिनका धेरै मान्छे गिरफ्तारी पनि पर्न लाग्यो नि, प्रचण्डलाई पनि घेरिदियो। घेरिदिइसकेपछि अब त्यही बिचमा खारा पनि असफल भयो, अनि घेरिदिइसकेपछि उम्किने बाटो भएन। अब बाबुरामलाई चाहिँ किनारा लगाएर त्यो पश्चिमा मिसनमा मात्रै अगाडि बढ्न सम्भव भएन। अनि चाहिँ खारा आक्रमणपछि अब त्यो समर्पणको निम्ति वातावरण बनाउन यिनले के गरे भन्छ भने त्यो कारवाही नै फुकुवा नभएको बाबुरामलाई दिल्ली पठाए, सायद मलाई 62 सालको जेठमा होइन। अब इन्डियनसँग चाहिँ एउटा डिजाइनमा अवतरणको योजना नबनाइकन अब उपाय छैन भन्ने भइसकेपछि बाबुराम त्यहाँबाट हेसिला र बाबुराम गएका छन् र उनले के गर्छन् भनेर बुझ्नलाई होला पछि पछि महरालाई प्रचण्डले पठाएको छ होइन। अनि बाबुराम बसे एक महिना, झन्डै एक महिना बसेका छन् दिल्लीमा। सबै माओवादीको अन्त्य, त्यो मुभमेन्टको अन्त्य कसरी गर्ने भने सबै रूपरेखा त्यहाँ बन्यो। अनि तपाईँको त्यही बेला हो, त्यसको केही समयपछि तपाईँको जस्तो यो बिन्तीपत्र हाले आउँछ नि अटल बिहारीको कार्यमा, बिन्तीपत्र हाल्ने यिनी दुईजना गए, प्रचण्ड बाबुरामै गएका छन् दुईजना आफै युद्धकै समयमा।
युद्धकै समयमा।
अनि चाहिँ त्यहाँबाट निस्किसकेपछि यिनी हर्मिस थाराखानको अफिसमा गएका छन्, रको प्रमुख, त्यहाँ गएर युद्धको ब्रिफिङ गरेका छन् अथवा आफ्नो गतिविधिको ब्रिफिङ गरेका छन्। अनि त्यसपछि चाहिँ बाबुरामलाई पठाइसकेपछि इन्डियनहरूसँग जे सल्लाह भयो त्यो अनुसार यिनले चुनमाङ बैठक बोलाए। 62 साल असोजमा चुनमाङ बैठक बोलाए। त्यहाँ चाहिँ टोटल्ली चाहिँ सबै ध्वस्त बनाइदिए। अब योभन्दा अगाडिको जे थियो सबै ध्वस्त बनाइदिए।
अर्को नेतृत्व त्यहाँ विकल्प थिएन यिनीहरूको कुरालाई, जस्तो
होइन, यस्तो थियो विकल्प, यस्तो थियो। मैले भने नि वैद्यलाई गिरफ्तार गराइसकेका थिए।
यही काम गर्नलाई गिरफ्तार गरा हो वैद्यलाई।
हो, बिल्कुल बिल्कुल, किन त्यहाँ वैद्यले विरोध गर्ने बित्तिकै उनले कानुन गर्न सक्दैनथे होइन। वैद्य राजनीतिक हिसाबमा बुझाइमा कमजोर हुन्, तर हो वैद्यको व्यक्तित्व कस्तो थियो भन्छ भने वैद्य एकदम निष्कलङ्कित, वैद्यले चाहिँ गलत कुरा बोल्दैन, स्वार्थी कुरा बोल्दैन भनी सबैलाई विश्वास।
ए माओवादी विसर्जन गराउनका लागि वैद्यहरूलाई पक्राउ गरियो,
वैद्यले यो बाटो हुन्न भन्ने बित्तिकै त्यो भाँडिन्थ्यो, त्यो त यिनलाई थाहा थियो, उनले पक्राइदिए।
सिपी गजुरेल र वैद्य पक्राउ,
सिपी गजुरेललाई पनि पक्राइदिए होइन। बादललाई कारवाही गरिसकेका थिए, फुकुवा त त्यो बेला भएको थियो, तर बाबुरामले बादलले ठुलो स्वर निकालेर अब त्यहाँ केही भन्न सक्ने हालत थिएन, मान्छे त सबै सिधाइसकेका थिए। अनि त्यसपछि चुनमाङ बैठक भयो। चुनमाङ बैठक भएको चाहिँ तपाईँको के अरे चाहिँ एक डेढ महिना नपुग्दै एक महिनामा चाहिँ एक महिनाभित्रै 12 बुँदे समझदारी भयो दिल्लीमा। त्यो त पुरै बनी बनाएको थियो, पहिले तयार थियो, इन्डियनले खाका सबै तयार पारिसकेको थियो होइन।
त्यही बाबुरामले नै बनाएको थियो।
त्यसलाई वैधानिक बाटो दिने कुरा मात्रै थियो, त्यो बाटो बनायो चुनमाङ बैठकले, त्यसको निम्ति चुनमाङ बैठक राखे। बाँकी त काङ्ग्रेस एमालेसँग इन्डियनले कुरा गरेकै थिए, यिनी उनकै भइगए त्यहीँ भइगए, 12 बुँदे पनि जुटाउन गाह्रो भएन होइन।
यो बाध्यता चाहिँ के थियो? 62-63मै ल्याएर यो सक्नुपर्ने अथवा यो माओवादी विसर्जन गर्नुपर्ने
होइन, यो चाहिँ 12 बुँदेमा यस्तो हो, सहकार मैले भने नि इन्डो पश्चिमा मिसनै हो यो, तर 12 बुँदेमा ल्यान्डिङ गराउन बढी चाहिँ प्रेसर चाहिँ इन्डियनहरूको छ, किन उनी डराए।
के थियो उनीहरूलाई?
यो चाहिँ पश्चिमाहरूले स्वाट्टै आफ्नो हातमा लगिदियो भने, जस्तो उनले त भोगेका छन् नि त, जस्तो उनले एउटा इतिहास के पनि हेऱ्यो भन्छ भने तामिलको इतिहास हेरे होइन। तामिल चाहिँ तपाईँको सङ्गठित गर्यो इन्डियनले श्रीलङ्का टुक्र्याउन, तर पछि तामिल मुभमेन्ट चाहिँ तपाईँको पश्चिमाहरूले खोजिदिए, प्रभाकरणलाई आफ्नो हातमा लगिदिए होइन। त्यसपछि त तामिल आन्दोलन त एन्टोनी बालासिंघम प्रवक्ता लगेर चाहिँ लन्डनमा राखिदियो बेलायतले होइन। फन्डिङ सबै चाहिँ नर्वेबाट हुने, अब तामिल मुभमेन्ट चाहिँ तपाईँको लन्डनबाट चल्ने। अनि त्यसको नतिजा के भयो? राजीव गान्धी मार्यो नतिजा होइन। 20,000 इन्डियन सेना मार्यो नि त, 20,000 इन्डियन सेना पठायो राजीव गान्धीको पालामा होइन। 3-4 हजार इन्डियन सेना पनि मरे, राजीव गान्धी पनि गयो होइन, के अरे राजीव गान्धी पनि समाप्त भए।
त्यो त इन्डियाले देखिरहेछ नि त।
भनेपछि भारतलाई बाध्यता भयो।
उनले ठ्याक्कै लगाम खोजिदिए भयो भने त त्यो त ठ्याक्कै इन्डिया विरुद्ध पनि प्रयोग गरिदिन्छन् भोलि। त्यो डरले इन्डियनहरूले जस्तो उनको अनुकूलतामा ल्यान्डिङ छिटो गराउनेमा तपाईँको गएर त्यो 12 बजेको टाइम त्यस बेला परेको हो, इनिसिएसन पहल सबै इन्डियनको हो। तर अमेरिकन अब पश्चिमाहरूले नाइनास्ती गर्न सक्ने स्थिति थिएन।
त्यो 12 बुँदे हुँदा नेपाली सेनाको, तत्कालीन शाही नेपाली सेनाको भूमिका छ काहीँ? तत्कालीन शाही नेपाली सेनाले यसलाई किन स्वीकार्यो अथवा किन लड्ने आँट गरेन? त्यो 12 बुँदे हुँदा चाहिँ ऊ किन मुख दर्शक बन्यो?
होइन भने सेना उसैले चलाइरहेछ, तपाईँ कसरी विरोध गर्नुहुन्छ? जस्तो युद्धको प्रारम्भकालदेखि नै सेना त्यसैले चलाइरहेछ, दरबार र हत्याकाण्डमा त्यसैले प्रयोग गरेको छ होइन।
तर मान्छेहरू भन्छन् नि, एउटा तर्क पनि सुन्दाखेरि पनि, जस्तो माओवादी जनयुद्ध दरबारले रोप्यो, इन्डियाले हुर्कायो र पछि पश्चिमाले चाहिँ आफ्नो कब्जामा ल्यायो भन्ने एउटा आरोप दरबारले खेपिरहेको छ।
होइन दरबार
जति बेला 52 साल फागुन 1 गते नेपालमा जनयुद्ध सुरु भयो, दरबारियाहरूलाई अथवा यो संसदवादको विरोध गर्नेहरूका लागि चाहिँ यो अत्यन्तै उर्वर भयो, राम्रो भयो भनेर सुरुमा त उनीहरूले यसलाई सद्भावै राखेका थिए, सकारात्मकै थिए भन्ने सुनिन्छ क्या। यो के हो यो
होइन यसो यो कस्तो हो भन्छ भने उही ज्ञानेन्द्रले वीरेन्द्रको परिवार मार्यो भने जस्ता कथा हुने नि होइन, दरबारले माओवादी युद्ध उठायो भन्ने होइन। यिनले त प्रचार गरे त पछिसम्म त्यो प्रचण्ड भने ज्ञानेन्द्र हो भने यिन त धेरै समयसम्म भने नि, प्रचण्ड भन्ने मान्छे छैन, यही रामचन्द्र पौडेलले भनेको होइन।
हो
प्रचण्ड भन्ने मान्छे छैन माओवादी, यो भनेको यही ज्ञानेन्द्र हो होइन। त्यो त उनले आफूतिर नजर नजाओस्, जसले अपराध गरिरहेछ नि त्योतिर नजर नजाओस् भनेर यिनले यस्ता न्यारेटिभ खडा गर्न खोज्छन्।
भने दरबारको कुनै भूमिका होइन,
बाको दरबारको भूमिका पनि छैन। र माओवादीले पछि भन्यो नि दरबारसँग हाम्रो अघोषित कार्यकर्ता एकता थियो भन्यो नि, त्यो पनि झुट प्रचार हो। त्यो पनि चाहिँ दरबार हत्याकाण्डमा विदेशी र माओवादीको जो संलग्नता थियो त्यसप्रति मान्छेको ध्यान नजाओस् भनेर हामी त नजिक थियौँ भन्ने यिनले प्रचार गरे हो, केही थिएन। यिनीको गोरु बेचेको साइनो पनि थिएन। अब बाँकी सेम्पथीको कुराहरू पनि त्यो थियो होइन। एउटा त के भन्छ भने जस्तो वीरेन्द्रको एउटा स्वभाव अनुसार देशमा युद्ध भएको, मान्छे मरेको, अब उनलाई त्यो मन परे पनि थिएन, यो रोकियोस् भन्ने थियो, त्यसलाई माओवादीप्रतिको सहानुभूति भन्न मिल्दैन। अर्को चाहिँ दरबारीहरूको सहानुभूति थियो, जस्तो माओवादीलाई सेल्टर दिने, सहयोग गर्ने धेरै गरेका थिए होइन, पैसा पनि धेरैले दिए।
पैसा पनि दिए।
अब त्यो यिनको रिसिपीको कारणले त्यो अर्काले त गर्छ नै, त्यो त दरबारसँग जोड्नु भएन नि। कोही चाहिँ हिजोको पञ्च दरबारिया हुँ, दरबारको नातेदार हुँ भन्ने मान्छेले माओवादीलाई सघाउँछ भने त्यो दरबारले सघा त भन्न मिलेन नि होइन। जो विशेष गरिकन जाजरकोट रुकुमतिरबाट यस्तो खबर बढी सुन्नुहुन्थ्यो, जसले माओवादीलाई बढी सघाइरह भन्ने
त्यो रोल्पा रुकुम अथवा पहाडी जिल्ला, पश्चिमकै जिल्लाहरू जहाँ अब जनजातिको बाहुल्यता, मगरहरूको बस्ती भएकै ठाउँ चाहिँ जनयुद्धका लागि किन रोजिएको थियो?
होइन। यो चाहिँ विदेशीहरूले ठुलो सर्भे गरेका छन्, धेरै पटक, 3 पटक सर्भे भएको छ हो, एकदम एकदम 3 पटक सर्भे भएको छ।
यो पनि विदेशीकै सर्वे अनुसार हो,
र उनले मलाई लाग्छ लगभग 2 वर्ष सर्भे भएको छ, पटक पटक गरेर 2 वर्ष सर्भे भएको छ, मेचीदेखि महाकाली। उनले धेरै कोणबाट हेरेका छन्। एउटा चाहिँ युद्ध अगाडि बढाउनको निम्ति भौगोलिक रूपमा अलिकति विकट ठाउँ चाहियो होइन, जहाँ चाहिँ जस्तो पुलिस सेना जो लडे नि यिनी बिचरालाई के थाहा, माथि जर्नेल मिल्या हुन्छ होइन। जस्तो चाहिँ तपाईँको प्रचण्ड बाबुरामलाई गाडीमा हालेर ल्याइदिने मान्छे चाहिँ त्यहाँ मिल्या छ भनेर तलको सिपाहीलाई थाहा हुन्छ र क्याप्टेनलाई थाहा हुन्छ अथवा सबै जर्नेललाई थाहा त हुँदैन। नेतृत्व मिल्या छ
त्यो पनि गरियो है, त्यस्तो पनि।
होइन, सेनाले गर्यो नि त, किन सबै बाहिर आयो नि होइन, सबै बाहिर आयो, समाचारमै बाहिर आयो। सेनाको गाडीले चाहिँ तपाईँको इन्डियाको सिमानाबाट बोकेर चाहिँ तपाईँको उनको कार्यक्रम स्थलसम्म पुर्याइदिएछ, नजिककोसम्म पुर्याइदिएछ होइन। यसमा एउटा चिज केबाट बुझिन्छ भन्छ भने तपाईँको 10 वर्षको युद्धकालमा माओवादीले संसदवादी सेना पुलिस कतैतिर पनि नेतृत्वको मान्छे मारेको छैन र यिनले कैयौँ पटक घेराबन्दी गरे, मार्न सक्थे, माओवादी यिनले कसैले पनि मारेन। बरु यिनको सबैको कोअर्डिनेसन छ, बैठक छ, भेटघाट छ इन्डियामा। अब सेनैको भेटघाट त म भन्न सक्दिनँ। अब एमाले र अरू कथित वामपन्थी र काङ्ग्रेसहरूको नियमित भेटघाट छ होइन, इन्डियामा पनि छ, यहीँ पनि छ। जस्तो रोल्पामा वामदेव गएका कुरा त अहिले पनि वामदेव पनि आफै भनिरहेको छन् नि, सबै छ होइन। भनेपछि नेतृत्व कसैले कसैको छैन, जसले मारे सर्वसाधारण नेपाली मारे, तलका मारे होइन।
त्यसो भए
यो सबै हामीले देखिरहेछौँ।
एउटा बडो चर्चा हुने, गिरिजाप्रसाद कोइरालाले यो चौकी हान भनेर भन्थे भनेर प्रचण्डले खोले, त्यो गिरिजा बाँचुन्जेल भनेनन्, गिरिजा मरेपछि प्रचण्डले भने, यो कतिको सत्य भएको कुरा हो? र माओवादी भित्रै पनि प्रचण्डले चाहिँ सरकारलाई राज्यलाई फोन गरेर ठुला ठुला नेता मारिदिनु पर्यो र अलि आन्दोलन चाहिँ उग्र हुन्छ भन्दाखेरि गोर्खाका सुरेश वाग्ले मारिँदाखेरि प्रचण्डले नै षड्यन्त्र गरे हुन् भन्ने तरिकाले अहिले व्याख्या विश्लेषण हुन थाल्यो कि यो कतिको सत्य कुरा?
होइन भने एकदम सत्य, 100% सत्य। त्यो मात्रै मैले अरूको मात्रै भनेको छु। अब पश्चिमतिर मान्छे बढी सोझो थियो र चाहिँ सिधै मान्छे लगाएर मार्न सकेनन्। 3 पटक त मलाई कोसिस गरेछन्, 3 पटक।
माओवादीले
मलाई चाहिँ दाङ बस्न नदिएर यसले हाम्रो होइन नछोड्दै हाम्रो आलोचना गर्छ भनेर यिनले मलाई बर्दिया सरुवा गरे होइन।
तपाईँले छोडिसकेपछि
जहाँ माओवादीको बिउ पनि छैन त्यस्तो ठाउँमा फालिदिए मलाई। माओवादीको एकजना पार्टी सदस्य छैन होइन, त्यो गुलरिया क्षेत्रको सदरमुकाम इलाकाको। अनि त्यहाँ मलाई के गरे भन्छ भने अब त्यहाँ त सोझो मान्छे बिचरा यस्तो अपराध गर्ने चाहिँ सोझ भए त मान्छे त थिएनन्। उनले चाहिँ त्यो किलो सेराटो अपरेसन जो चलिरहेको थियो नि, जो 54 देखि 56 होइन नेपालभरि चलिरहेको थियो, त्यो किलो सेरा टू अपरेसनको बिचमा बिना काम होइन बर्खाको समयमा साउन भदौको समयमा मलाई 3 पटक बर्दियाबाट चाहिँ तपाईँको बाँके बोलाउन लगाए।
रोल्पामा नेपालमै चल्यो
उनले मान्छे प्रयोग गरेर बोलाउन लगाए, गयो काम केही छैन। किन बोलाएको भन्दाखेरि होइन भेटघाट नभएको धेरै भयो भेटौँ भनेर। मैले पनि के मान्छे हो तिमीहरूको दिमागले काम गर्दैन, यत्रो बर्खा छ, यत्र नदीनाला, यत्रो पुलिसको घेराबन्दी, सबै गाउँमा पुलिस छ होइन, अनि काम केही पनि छैन मलाई यहाँ बोलाउने। मैले यसरी भने उनीहरूलाई, त्यो मलाई पुलिसको ट्र्यापमा पारेर मार्न खोजे उनीहरूले। तर पूर्वतिर पार्टीभित्रै मान्छे लगाए, जस्तो रमेश ढुङ्गेललाई त जिउँदै पुरे नि, रमेश ढुङ्गेललाई त जिउँदै पुरे नि होइन, जिउँदै मान्छेलाई खाल्टामा हालेर पुरे होइन।
त्यस्तो ज्ञान प्रसाद
यान प्रसाद प्रयोग गरे भन्छन् उनीहरू होइन, यान प्रसाद प्रयोग गरे भन्छन्। यान प्रसादलाई सिद्ध्याइदिए आफै पछि, त्यही यान प्रसादलाई अरू मार्न प्रयोग गरे अनि यान प्रसादलाई आफै मारिदिए। यस्ता घटना पूर्वतिर धेरै गरे। र तपाईँ सुरेश वाग्ले भन्नुभयो नि, अहिले पनि जानुहोस् सुरेश वाग्लेकै परिवारलाई भन्नुहोस् त्यो माओवादीको योजना, माओवादीको योजनामा त्यो किलो सेरा टु अपरेसन जो 54 देखि 56 भयो, राजनीतिक मान्छे त्यो पनि एकदम आदर्शले ओतप्रोत, एउटा ठ्याक्कै चाहिँ तपाईँको एउटा परिवर्तनको मिसनमा लागेका जति राजनीतिक मान्छे थिए नि, 2/3 मान्छे किलो सेरा टु अपरेसनमै मारिएका छन्। तपाईँ इतिहास पल्टाउमा सबै मराइदिए उनीहरूले, सबै मराइदिए, केन्द्रीय कमिटीदेखि लिएर सबै मराइदिए। सुरेश वाग्ले ल्याए त यही दिननाथले चाहिँ तपाईँको पुलिस सेना पठाएर सेल्टर यहाँ छ भनेर पठाएर मराएको हो होइन। उसले चाहिँ ऊ घर परिवारको मान्छेले भनिरहेछ, त्यहाँको मान्छेले भनिरहेछ होइन। यस्तो काम त यिनले धेरै गरे।
भनेपछि सल्लाहमै हुन्थ्यो यो सबै राज्यसँग।
बिल्कुल सल्लाह, माओवादीले आफ्नो राम्रो मान्छे पुलिस सेना लगाएर मराइदिने होइन, सेल्टरको सूचनाहरू पठाइदिने मान्छे मराइदिने, अनि
राज्यले यो ठाउँका चौकी हान भन्ने।
चाहिँ तपाईँको यसले मराउनु पर्ने चाहिँ माओवादी प्रयोग गर्ने। तपाईँ अनुमान गर्नुहोस्, सेना र माओवादीको चाहिँ मिलीभगत, म एउटै उदाहरण दिन्छु, सशस्त्र प्रहरी भर्खरै बनाएको थियो, भर्खरै नयाँ, अब त्यो त्यतो सेना जस्तो प्रशिक्षित पनि होइन, तालिम प्राप्त पनि होइन, बिचरा भर्खरै बनाएको थियो। एउटा पोस्ट माओवादीले कब्जा गर्न सकेन युद्धकालभरि, एउटा पोस्ट, एउटा चौकी पनि होइन, ठुलो पोस्ट होइन, एउटा चौकी, सशस्त्रको एउटा चौकी पनि कब्जा गर्न सकेन। तर सेनाका यत्र ब्यारेक कब्जा गर्यो। कारण के? सबै मिलभगत
सशस्त्र प्रहरीको त आइजिपी नै मारिदियो नि, अरू कोही पनि छोएको थिएन माथि,
होइन। त्यो त मर्निङ पोस्टमा गयो, आइजिपीलाई त मार्ने छुट्टै छन्,
होइन? त्यही त, अरू कोही पनि छोएन होइन,
कोही कोही होइन। आइजिपी त यिनको आँखाको कसिङ्गर थियो, जस्तो फ्रेस सङ्गठन थियो, भरभर बनेको सशस्त्र होइन, अब छिर्या थिएन, बिक्या थिएनन्, अनि चाहिँ तपाईँको हिँड्दा हिँड्दै चाहिँ अब हानिदिए मारिदिए, त्यो बेग्लै कुरा हो।
त्यहाँ विदेशी छिरेको थिएन।
तर सशस्त्रको चौकी पनि एउटा पनि कब्जा गर्न सकेन। सेनाका सबभन्दा ठुला भनिएका सबै ब्यारेक कब्जा गर्यो। कारण के हुन्छ भने मिलीभगत, केही पनि होइन होइन। सेनासँग जो हतियार छ त्यो सशस्त्रसँग थिएन होइन, सेनासँग जो तालिम छ त्यो सशस्त्रसँग थिएन। अब सानसाना जस्तो 5-7 जना 7 जनाको चौकी पनि माओवादीले सकेन, कब्जा गर्न सकेन। यो सबै देखियो, सबै घटनाले देखाएको छ। ठ्याक्कै देशविरुद्ध मिसनमै नि सबै चाहिँ शिखण्डी माओवादीले बनाएको छन्, प्रचण्ड बाबुरामले बनाएको छन्। नेपाल अहिले यद्यपि म त बारम्बार भन्छु, पछिल्लो कालमा यो 63 पछाडिको पछिल्लो कालमा नेपालभित्रको बाह्य शक्ति सन्तुलनमा आएको परिवर्तन, जस्तो चीनको उदय मात्र होइन, अलि आक्रामक उपस्थिति होइन, यो सबै देखिसकेपछि अनि त्यसपछि बिस्तारै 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 आजका दिनसम्म आउँदाखेरि युक्रेन द्वन्द्वपछि यो संसारको तस्बिर नक्सा, यो सबै चिजले नेपाल बाँच्यो।
होइन। नेपाल सेद्धाउने मिसनमा हिँडेका शक्तिहरू आफै धरापमा परेर हामी जोग्यौँ, बाँच्यौँ, नत्र यिनीहरू ठ्याक्कै नेपाल समाप्त पार्ने एउटा आपराधिक मिसनमा यो प्रचण्ड बाबुराम आएको हो। यिनलाई त हजार टुक्रा पारे पनि देशले न्याय पाउँदैन, हजार टुक्रा बनाए पनि देशले न्याय पाउँदैन। त्यो बनाइ छाड्नुपर्छ भन्छु मैले, यिनी अपराधीहरूलाई त्यो ठाउँमा लगी छाड्नुपर्छ।
अब त्यो जनयुद्ध नगरे भए त आज देश धेरै अगाडि जान्थ्यो भन्नुभयो, अरू कसैले गर्ने अवस्था पनि थिएन त्यति बेला। यदि प्रचण्ड बाबुरामको नेतृत्व
होइन, त्यो सम्भावना थिएन, त्यो सम्भावना थिएन। यस्तो हुन्छ, त्यसको निम्ति त के हुन्छ भन्छ भने जस्तो त्यो सङ्गठनको अलिकति स्वरूप पनि हुनु पर्यो, होइन। जस्तो एमालेको पतनपछि सङ्गठनात्मक हिसाबमा अलिकति केही जिल्लामा हुन त थिएन धेरै, 22-23 जिल्लामा थियो, धेरै थिएन। त्यो चाहिँ कथित जनयुद्ध सुरु गर्दाखेरि पनि तपाईँको मलाई लाग्छ 22-23 जिल्लामा मोटामोटी सङ्गठन हुँदो हो। त्यो पनि एकचोटि त्योभन्दा चाहिँ एक वर्ष अगाडि त्यो पार्टी बैठकको मतदान हुँदाखेरि त बहुमत जिल्ला जनयुद्ध अहिले सुरु गर्नुपर्छ भन्ने विपक्षमै थिए, विपक्षमै थिए। सङ्गठन त्यही पनि थिएन, तर भएका मध्ये ठुलो त्यही थियो, फेरि भएका मध्ये ठुलो त्यही थियो। अब एउटा कुरा, अर्को कुरा त्यो लाइन पनि हुनु पर्यो, फेरि लाइन बोकेका मान्छे पनि हुनु पर्यो, सङ्गठन मात्रै भएर भएन।
भनेपछि उपयुक्त पात्र यिनै थिए, उपयुक्त समय त्यही थियो, समय पनि त्यही थियो।
र पात्र क्यारेक्टर पनि त्यहाँ थियो, क्यारेक्टर पनि त्यही थियो।
अहिले सुरु गरेर त त्यो सम्भव छैन अहिलेको अवस्थामा त, उपयुक्त समय पनि त्यही थियो।
छैन, छैन, सम्भव छैन। उपयुक्त समय पनि त्यही थियो, होइन। त्यो यस्तो भएको समय के भन्छ भने मैले पनि ब्याकग्राउन्ड धेरै जस्तो मदन भण्डारीको हत्यापछि साफ भयो, एमाले साइड लाग्यो, होइन। जस्तो एमाले निन्दा गर्ने एउटा बाटो भयो भन्नुहोस् न, माओवादीले जनमत बनाउने बाटो त खुल्यो नि त, एमालेको बहुदलीय जनवाद, एनजिओकरण, दासढुङ्गा हत्याकाण्डपछि। अनि त्यो बेला त यसको मुख्य नारा काङ्ग्रेस दलाल पुँजीपति वर्गको पार्टी, एमाले नवप्रतिक्रियावादी पुँजीपति, दलाल पुँजीपति, नवप्रतिक्रियावादी।
अब यिनीहरूलाई संसदवादी पार्टी भनेर भन्थे, आज सबैभन्दा संसदको अब्बल खेलाडी त प्रचण्ड भएको छन्, कसको सत्ता टिकाउने। अब आखिर यो सबै रहेछ भने 17,000 मान्छेको कत्लेआम किन गरे? त्यति बेला चुनावमा भाग ल्या भए पनि हुन्थ्यो, एमालेसँग मिल्या भए पनि हुन्थ्यो। आज त जनताले प्रश्न त गरिरहेछ नि त।
होइन, यसो नै त्यो प्रश्न त प्रश्नै भएन। जस्तो एउटा अपराधी एउटा मिसनमा हिँडेको मान्छेले त्यो जनयुद्ध के अरे युद्ध सुरु नगरे भए हुन्थ्यो, चुनाव बिल्कुल आपराधिक मिसन, बिल्कुल आपराधिक मिसन।
भनेपछि एउटा अपराधी मिसन थियो जनयुद्ध भनेर बुझ्नु पर्यो, जहाँ राज्य पनि थियो र माओवादी पनि मिलेर गरेको,
बिल्कुल जो निर्दोष भए तिनी शिकार भए, तिनी सबै समान योग्य छन्, त्यसलाई कसैले निन्दा पनि गर्नुहुन्न। र उनको बलिदानले थोर बहुत अलिकति चाहिँ परिवर्तन नआएको होइन। फेरि जस्तो 100% त्यो नकारात्मकै थियो। जस्तो यहाँ कस्तो हुन्छ भने चाहिँ कतिपय घटना कस्तो हुन्छ भने, जस्तो मैले भन्छु नि, दरबार हाई स्कुल राणाहरूले सर्वसाधारणको निम्ति बनाइया त होइन, होइन, तर बनाइसकेपछि सर्वसाधारणले पनि पढ्न पायो, त्यो बाई प्रोडक्ट हो। त्यो सर्वसाधारणले पढ्न पाउनु बाई प्रोडक्ट हो, होइन। जस्तो कसैले केही नकारात्मक सोचले काम गर्यो भने त्यसको नतिजा कहिलेकाहीँ सानोतिनो सकारात्मक पनि आउँछ। कसैले चाहिँ सकारात्मक ढङ्गले गरेको कामको नतिजा नकारात्मक हुन्छ, होइन। त्यस्तै चाहिँ माओवादी युद्ध मूल रूपमा देश विरुद्धको एउटा मिसन थियो, तर त्यसको बाई प्रोडक्ट रूपमा केही राम्रा कामहरू पनि भए, जस्तो मान्छेको चेतना जाग्यो, अलिकति मान्छेले बुझ्न पायो, होइन।
तर केही राम्रा काम भने,
राज्यबाट दबाएका तब्काहरू पनि चाहिँ आवाज निकाल्ने चाहिँ मौका पाए, परिवेश पाए, यिनी सब चिज छन्। तर हामीले हेर्ने के हुन्छ भने तुलना गर्दाखेरि कुन चिज मेजर हो भन्नु हामीले हेर्ने।
तर क्षति चाहिँ मेजर चाहिँ क्षति नै हो।
क्षति नजरे देशलाई धरापमा त पारे नि, मेजर चिज त यो हो, देशलाई धरापमा पारे। त्यस कारणले गर्दाखेरि बिल्कुल आपराधिक मिसन हो त्यो, साम्राज्यवादी मिसन हो, र यिनी दुईजना बिल्कुल आपराधिक मिसनमा लागेका तपाईँको अपराधीहरू हुन्।
अब अन्तिममा बिट मार्दाखेरि नि जस्तो त्यसरी युद्ध गरियो, त्यत्रो मान्छेको नरसंहार भयो, आज त्यो युद्ध गर्ने बेला सँगै भएका शक्तिहरू कोही पनि सँगै छैनन् फेरि। जस्तो प्रचण्डको नेतृत्वमा गरियो, प्रचण्ड पनि त्यहाँ छैनन्, मोहन वैद्य पनि छैनन्, बाबुराम भट्टराई पनि छैनन्, विप्लव पनि छैनन्, सबै चाहिँ आज छिन्न भिन्न भए। एक ठाउँमा चाहिँ यो युद्ध सकेपछि उनीहरू किन रहन सकेन?
होइन, रहन नसक्नुको यस्तो कारण हो। जस्तो मैले भन्छु नि, जस्तो युक्रेनमा अहिले ठुलो चाहिँ गृहयुद्ध हुने चाहिँ खतरातिर गइरहेछ। जस्तो सेना र जेलेन्स्कीको बिचमा ठुलो विभाजन आइरहेछ, सेनापति बर्खास्त भयो, होइन। तपाईँले यहाँ कुरो उठाउनुभयो, जस्तो झन्डै एक दर्जनभन्दा बढी टुक्रा छन् त्यो माओवादी हिजो जो थियो नि, सबै एक टुक्रा छन्।
हिजो त सँगै थिए,
किन टुक्रा भयो भन्छ भने जस्तो यिनीहरूको एउटा गन्तव्य थिएन, गन्तव्य थिएन। किन तपाईँको गन्तव्य भयो र त्यो गन्तव्यसँग पुग्ने बाटो साफ क्लियर भयो भने तपाईँ सँगै त्यहाँसम्म पुग्न सक्नुहुन्छ। यिनको गन्तव्य भएन, यिनी साधनको रूपमा मात्रै प्रयोग भए,
यिनीहरू कहाँ जाँदैछौँ भन्ने थाहा थिएन है, कसको लागि गरिरहेछौँ, के का लागि।
थाहा थिएन, त्यो थाहा थिएन।
तलकोलाई चाहिँ दीर्घकालीन जनयुद्ध छ, जनताको लागि छ, उत्पीडित वर्गको लागि छ, तल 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 सामान्य मान्छेले थियो।
त्यो अमूर्त हो, जस्तो अमूर्त नारा नौलो जनवाद भने, होइन, नौलो जनवाद भने एउटा अमूर्त नाराको रूपमा, तर जस्तो गन्तव्य भनेपछि के आउँछ भन्छ भने त्यो मित्र शक्तिको हो, दुश्मन शक्तिको हो, बाटो के हो, लडाइँ के हो, देश कसरी बनाउने, भिजन सारा चिज चाहियो नि होइन, कार्यक्रम भिजन सबै चिज चाहियो नि, यो केही पनि थिएन होइन।
देश कसरी बनाउने,
युद्धको नारा थियो, नौलो जनवादको अमूर्त चाहिँ तपाईँको आश्वासन थियो। त्यो भने के हो कसैले थाहा पनि थिएन, कसैले बुझ्दा पनि बुझ्दैन थियो। मलाई लाग्छ त्यो नौलो जनवाद भने के हो भन्ने कुरा अहिले त्यो माओवादी जो अपराध गरिरहेको छ नि त्यसलाई सोध्नुहोस्, त्यसले हिजो पनि बुझाएको थिएन, अहिले पनि बुझाएको थिएन होइन। त्यस कारणले गर्दाखेरि जो नितान्त साधन मात्रै हुन्छ होइन त्यो विशृङ्खलित हुन्छ, अहिले भएको त्यही हो। र यसमा पनि अर्को एउटा त यिनको आफ्नो गन्तव्य नहुनाले होइन तितर बितर भए, जस्तो कसैलाई यही चाहिँ काङ्ग्रेस एमालेसँग यही हो लक्ष्य यही हो भनी लागिरहेछ, कसैलाई यो परिवर्तन भएर आफू जाने हो भनी लागिरहेछ होइन, कसैलाई लागिरहेछ, विशृङ्खलता भयो एउटा चिज।
त्यो लडाकुहरू हेर्नुहोस् त खाडी मुलुकमा पुगेर चाहिँ पसिना चुहाइरहेछ,
अर्को यिनको पङ्क्तिभित्र चाहिँ विदेशीले के गरिरहेछ भन्छ भने जस्तो एमालेभित्र देख्यौ नि, मदन भण्डारी मारेपछि सर्लक्क एनजिओकरण गरे र एनजिओकरण कुन तरिकाले गर्यो त्यो विदेशीले भन्छ भने त्यो एमालेभित्र विरोध नहोस् र त्यो एउटा अलि वामपन्थी पार्टीको रूपमा अगाडि बढ्न नपाओस् भनेर केन्द्रदेखि केन्द्रका चाहिँ मान्छेहरूका हात हातमा एनजिओ, तल जिल्लासम्म सबैलाई जागिर। एमालेको लिडरसिप भनेको पुरै एनजिओको जागिरे। अब जागिर पाएपछि मुख बन्द भयो, सक्दियो, जागिरमा लगेर सक्दियो। माओवादीलाई मैले के गरेको देख्छु भन्छ भने प्रचण्ड बाबुरामबाट एउटा अपराध गरायो होइन, यिनले त यति अपराध गरे नि, यति अपराध गरे, आफैले थुनेका क्यान्टोनमेन्टभित्र आफैले थुनेका होइन यिनी बिचरा लडाकु नामका यिनी निर्दोष मान्छेहरूलाई 68 सालमा लगेर राति सेना आफ्नै सरकारको पालामा सेना लगेर चाहिँ तितर पारिदिए। यतिसम्म अपराध गर्न सक्ने मान्छेहरू यिनी जुन सेनासँग लडाए होइन त्यही सेना पसाएर चाहिँ यिनका सबै हातबाट हतियार खोसेर तितर बितर बनाइदिए। भनेपछि अनि के भयो भन्छ भने यिनले अपराध गरे, यिनी एक्सपोज भए, त्यही एउटा पङ्क्ति त भड्क्यो नि त, जस्तो एउटा क्रान्तिको सपना बोकेको पङ्क्ति त भड्क्यो। अनि त्यसलाई उठ्न नदिन, सङ्गठित हुन नदिन के गरे, प्रचण्ड बाबुरामले गाली गर्न पठाएर अर्को एउटा टट्टु निकाले अनि त्यो मासलाई त्यहाँ वरिपरि गोलबन्द गरे, अनि त्यसले पनि उही अनुहार देखायो अलि पछि। अनि त्यहाँ एउटा पङ्क्ति त सिद्धिको फेरि बिचरा सबै, अनि बाँकी रहन्छन्, अनि तिनलाई बेकुफ बनाउन अर्को टट्टु निकाल्छ।
अन्त सबै सक्ने
यस्तै गरी गरी माओवादी सखापै पारिदियो, सखापै पारिदियो। अहिले सबै एकै ठाउँमा छन्। अहिले खाने र अपराध गर्ने ठाउँमा होइन एकै ठाउँमा बसेर कुरोले एकै ठाउँ, नीतिले एकै ठाउँ
प्रचण्ड के अरे विप्लवलाई एकपटक यो मुलुकको प्रधानमन्त्री हुने रहर जागिसक्यो अरे, अब आइसक्यो भनेपछि यसै गरी समाप्त हुने भयो होइन,
होइन। समाप्त त पारे नै यिनले नै देश समाप्त पारे, यिनले मान्छेका सपनाहरू समाप्त नहुने किन?
आफू पनि समाप्त भए।
त्यो कुनै मिसनै नभएको, उद्देश्य नभएको मान्छे समाप्त हुँदैन। योभन्दा के समाप्त हुनु छ होइन? यिनीसँग विदेशीको आड भएन, यिनीसँग यो सत्ता भएन भने यिनी 24 घन्टा बाँचेछन् भने मलाई मान्छे नभन्नुला, यिनी खुलेर पनि बाहिर निस्कन सक्दैनन्।
भनेपछि अब इतिहासमा यो जनयुद्ध भन्ने कसरी दर्ज हुनेछ त? यसलाई कसरी आउने पुस्ताले, आउने पिँढीले कसरी चिन्नेछ अब
होइन। यो मैले त यसो भन्छु, जस्तो नेपालको सभ्यता, संस्कृति, अर्थतन्त्र, अब एउटा राज्यको संरचना स्ट्रक्चर जो हो नि, समाज, यो सबैलाई छेदविच्छेद पार्नुको निम्ति साम्राज्यवादीहरूले सङ्गठित गरेको एउटा डरलाग्दो हमला हो यो होइन।
जनयुद्ध?
यद्यपि यसमा सबै सामेल छन्, म यसो माओवादी मात्रै भन्दैन, यो एकीकृत हमला हो। यो संसदवादी सेना, यहाँको राज्य, सबै राज्य र माओवादी सहितको एकीकृत हमला हो।
राज्य र विद्रोही,
हामीले यसमा माओवादी मात्रै पनि कुरा गर्न हुँदैन, यो अपुरो बुझाइ हुन्छ, अपुरो बुझाइ हुन्छ र त्यो अन्याय पनि हुन्छ भन्छु म।
राज्य विरुद्ध, देश विरुद्ध गरेको
देश विरुद्धको राज्य प्लस माओवादी, राज्य प्लस माओवादी, यो दुईटालाई जोडेर विदेशीहरूले गरेको हमला हो र नेपालको इतिहासमा सबैभन्दा ठुलो हमला हो होइन। यद्यपि उनीहरू यो मिसनमा सफल हुन सकेका छैनन् र अब सफल हुँदैनन्, यिनीहरू यो मिसनमा अब सफल हुँदैनन्। त्यसकारणले यिनको जो मिसन देख्यो नि सबै अपराधीहरूको, जस्तो तपाईँले अघि नै उठाउनु भयो नि, सेनाले प्रतिरोध किन गरेन होइन, त्यही मिसनमा प्रयोग भइरहेछ, प्रतिरोध कसरी गर्छ सेनाले होइन?
यहाँले सकिहाल्नु भने कुरो एकीकृत हमला हो भनेपछि त,
जस्तो एकीकृत हमला भएपछि अनि माओवादीलाई बोकेर चाहिँ तपाईँको प्रशिक्षण स्थलमा पुर्याउने सेनाले अनि चाहिँ रोक्छ त? विदेशीले जे भन्छ खुरुक्क मान्यो नि त, सेनाले त सबै मान्यो, समायोजन पनि गर्यो होइन, वृहत शान्ति सम्झौतामा पनि स्वीकार गर्यो। माओवादीलाई चाहिँ ऊ प्रचण्ड बाबुराम जस्ता मान्छेहरूलाई प्रधानमन्त्री पनि सबै अब्जेक्सन त कहीँ पनि गरेन।
भनेपछि देश
अब्जेक्सन यसले कहाँ गर्यो? अब्जेक्सन कहाँ गर्यो?
ज्ञानेन्द्रलाई राजा बनाउने कुरामा अब्जेक्सन त्यहाँ गर्यो सेनाले। उसको त्यो धर्म हो, त्यसैको निम्ति परिचालित थियो, त्यसैको निम्ति सञ्चालित थियो, उसको धर्म हो। भने नेपाल विरुद्ध यिनी आततायीहरूको, साम्राज्यवादका भाडाका शक्तिहरूको एकीकृत हमला हो।
एकीकृत हमला जसले देशलाई कैयौँ वर्ष पछाडि धकेल्यो।
यसलाई हामीले धकेल्यो र यसको जवाब पनि यिनले पाउँछन्। समयले यसको जवाब दिनेछ, होइन? नेपालीले र यो देशले यसको जवाब यिनले दिनेछ। त्यो समय धेरै टाढा छ, मलाई त्यस्तो लाग्दैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।